यो दृश्य बिहिबार बिहान 8:30 बजे फेवातालको हो। फेवातालको दक्षिणी मोहडामा रहेको फ्रिस्टल गेटतिरबाट दुईवटा डुङ्गामा रमाइलो गर्दै युवाहरू आइरहेका हुन्छन्। यस्तैमा अर्को डुङ्गासँग ठोकिँदा अकस्मात दुईवटै डुङ्गा पल्टिन पुग्छ। डुङ्गामा सवार यात्रुहरू तालमा डुब्छन्। घटना भएको केही मिनेटमै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त उद्धार टोली मोटर बोट लिएर घटनास्थलमा पुग्छ। तालमा डुबेका युवाहरूको उद्धार हुन्छ।
जीवनको पवित्रताले भरिएको नश्वर प्रेमहरूमा, जीवनको पवित्रताले भरिएको नश्वर प्रेमहरूमा ईश्वरीय सारलाई सास फेर्ने र भित्रको आशाको सुप्त अङ्गलाई जगाउन मानव प्रयासको पङ्क्तिहरूमा यी महान एजेन्टहरू नश्वर सीमाहरू पार गर्दै करुणा, वीरता।
घटनास्थलमा रमितेहरूको पनि उत्तिकै बाक्लो उपस्थिति छ। प्रत्यक्षदर्शीहरू डराएका देखिन्छन्, तर नझुक्किनुहोस्। दृश्य वास्तविक भए पनि भवितव्य भने होइन। यो त जिल्ला प्रशासन कार्यालय कास्कीको आयोजना तथा जिल्ला स्थित संयुक्त सुरक्षा निकायले फेवातालमा दुर्घटना हुँदा कसरी तत्काल नै उद्धार गर्न सकिन्छ भनेर गरिएको कृत्रिम घटना अभ्यासको दृश्य हो।
मञ्चको बाहिर रूपमा घटनास्थलतर्फ उद्धारको लागि बढिरहेका छन्।
वैशाख जेठमा चल्ने तीव्र हावाहुरीका कारण फेवातालमा डुङ्गा दुर्घटना बन्ने भएकाले उद्धार अभ्यास गरिएको हो। 2070 सालअघि उद्धारका लागि आधुनिक साधन नहुँदा डुङ्गा व्यवसायीले काठका डुङ्गाबाट प्रयास गर्थे, तर उद्धारकै क्रममा धेरैजसो घाइतेको ज्यान गइसकेको हुन्थ्यो। पछि सशस्त्र प्रहरीले मोटरबोटसहित विपद व्यवस्थापन टोली परिचालन गरेपछि उद्धार प्रभावकारी बनेको छ। फेवातालमा रेस्क्यु टावर समेत स्थापना गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीका अनुसार हालसम्म 600 भन्दा बढीको जीवित उद्धार र 50 भन्दा बढी शव निकालिएको छ।
करिब करिब 71-72बाट अहिलेसम्म हाम्रो 600 भन्दा बढीको जीवित उद्धार भएको चाहिँ हामीले पाएका रहेछौँ भने करिब करिब 50 जनाको हाराहारीमा चाहिँ मृतकहरूलाई उद्धार गरिएको चाहिँ छ। प्रत्येक दिनको वार्षिक चाहिँ 3टा 4वटा 5वटा घटनाहरू चाहिँ मृतकको घटनाहरू यहाँ छ, जबकि यो घटना भनेको हाम्रो समग्र जिल्लाको अरू विपदका घटनाहरूको 1/3 भन्दा बढी हो भन्ने चाहिँ हामीले एनालाइसिस गरेका छौँ।
फेवातालमा सुरक्षा निकायको उद्धार कार्यको धेरैले प्रशंसा गरेका छन्। सशस्त्र प्रहरीले 3 देखि 5 मिनेटमै दुर्घटनास्थलमा पुगेर उद्धार गर्ने भएकोले डुङ्गा दुर्घटनाबाट हुने मानवीय क्षति घटेको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दुर्घटना न्यूनीकरणका लागि पूर्व तयारी र उद्धार क्षमता अझ बढाउनु पर्ने बताएका छन्।
थियो। त्यसैले यसको न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि सरकार सँगै सुरक्षा निकाय, निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम तथा आम नागरिक सबैको साझा सहकार्य आवश्यक छ। आजको यो कृत्रिम घटना अभ्यासले विपद व्यवस्थापनमा सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्नुका साथै आम नागरिकमा समेत सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
फेवातालमा आँधी, हावाहुरी, चट्याङ र मानवीय त्रुटिका कारण डुङ्गा दुर्घटना हुने गरेका छन्। 80 फिटसम्म गहिरो तालमा डुङ्गा सैर रोमाञ्चक भए पनि जोखिमपूर्ण पनि छ। यात्रु सचेत भए दुर्घटना र उद्धारको आवश्यकता दुवै घट्छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।